कोठामा सबैले उसको आफन्तीहरूलाई भन्न चाहन्छु, एकचोटि भेट्नै दिनुहुन्न भने एकचोटि भेट्न दिनु होला नि, श्रीमान श्रीमतीको कुरा त भेट्न दिनुपर्छ नि, भेट्दै नभेटी मैले कसरी मन जित्नु हो, भेट्न दिनु होला बिन्ती गर्छु।
भेट्न दिएको।
मलाई तपाईँले नचिने पनि म मिडियाको लागि परिचित व्यक्ति हो।
तपाईँ राम्रो डिजाइनर रहेछ हो,
डिजाइनर
तपाईँले डिजाइन गरी गरी आफूलाई हिट बनाउनु भयो।
भन्नाले माया लाग्छ नि हो, लोग्ने हो।
ओके, अनि आए
श्यामकै भुल हो त नि यो, श्यामकै भुल, श्यामको गल्ती छ भन्न खोज्ने होइन।
त्यो कुराले रबिना बादीको हृदयको
मेरो पक्षमा बोल्नु भएको थिएन। उहाँहरूले के बोल्नु भएको थियो भनेपछि बाबु साँच्चीकै बिरामी हो कि या के हो भनेर भन्नुभएको थियो। त्यति त्यसो भए उहाँ पनि आफ्नो लोग्नेलाई त्यस्तै गरोस्, छोरा समातोस्, आओस्, नाटक यस्तै गरोस्, यो नाटक गर्दाखेरि कतिसम्म के के सहनुपर्छ भन्ने कुरा उहाँलाई भन्छ।
गरिदिनुहोस्, दर्शकले के भन्नुहुन्छ?
जसले भन्नुहुन्छ उहाँ पनि एकचोटि आइदिनु होला यहाँ र यही नाटक गर्नुहोस् र यो नाटक गर्दा तपाईँहरूलाई कस्तो हुन्छ त्यतिखेर बुझ्नु होला।
www.fewatimes.com.
समादरणीय दर्शकवृन्द, हामी आज संवाद चौतारीमा छौँ र आज विशेष त रबिना बादी जो पछिल्लो समय मिडियामा युट्युबमा भाइरल भएकी छन्, रबिना बादी, अनि सँगै आजको विशेष कार्यक्रम संवाद चौतारीमा भुलको सार्वजनिक पनि हो र भुल गीतलाई सार्वजनिक गर्नको लागि यो जमघट छ। सँगै यसका सर्जक हुनुहुन्छ र यो भुल एल्बमका राज कार्की सर्जक हुनुहुन्छ। यो एउटा मात्र गीत छ, उहाँले भनिसक्नु भएको छ कि यसलाई एउटाबाटै सुरु हुने भएको कारणले यसलाई मैले एल्बम भनेर जोडिरहेको छु भन्नुभएको छ। राज कार्की हुनुहुन्छ, सँगै रबिना बादी हुनुहुन्छ, पछिल्लो समय मिडियामा धेरै भाइरल हिट र यो बिचमा धेरै क्वेसनहरू पनि जन्मिरहेको छ।
हिट।
भर्खरै कार्यक्रम सकिसकेको छ, हामी उहाँहरूसँगको कुराकानी गर्दैछौँ। गीत कसरी बन्यो, के कारणले बन्यो र कसरी यो अगाडि बढ्दैछ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला कार्यक्रममा स्वागत छ राज सरलाई,
नमस्ते। लाइट नेपाल, फेवा टाइम्स र फिल्मी बजलाई हामीलाई तिनटैले एकैचोटि कैद गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
रबिना बादीलाई पनि स्वागत छ।
नमस्कार, लाइट नेपाल, फेवा टाइम्स र फिल्मी बल्जलाई पनि धेरै धेरै धन्यवाद।
टाइम्स बज।
अब रबिना बादीसँगको कुराकानी भन्दा अगाडि मैले राज कार्कीसँगको कुराकानीलाई जोडिहालेँ थोरै। खुबै मजाको इस्यु पाउनुभयो है,
यस्तो यो खोजेर पाएको होइन, संयोगले पाएको। मैले यसलाई इस्यु भन्दा पनि मैले एकजना नारी जो दुःखमा अल्झिएको थिइन्, त्यो नारीलाई एउटा उद्धार शब्दबाट गर्न प्रयास गरेको। मलाई लाग्छ यो मजाको इस्यु मलाई लाग्दैन।
तर पनि यहाँले यत्रो धेरै लामो समयमा गीत लेख्नको लागि त्यही रबिना बादी कुरेर बस्नु भएको थियो।
होइन, मैले योभन्दा अगाडि पनि लेखेको छु। मैले एउटा अरू गीत, स्कुलको गीत लेखेको छु। म चाहिँ स्कुलसँग भएकोले धेरै कविताहरू लेखेको छु, धेरै गजलहरू लेखेको छु। यो चाहिँ के भयो भन्दा एउटा संयोग भयो। रबिनासँग किन भयो भन्दा मलाई च्यालेन्जसँग काम गर्न मन लाग्छ। रबिनाको इन्टरभ्यू लिन म एउटा पत्रकार भएको कारणले गाह्रो भयो र मैले जसलाई गाह्रो भयो त्यो व्यक्तिलाई नै अब चाहिँ केही गर्नुपर्छ, गाह्रो भएको ठाउँमा यो व्यक्ति पनि चाहिँ गर्दो रहेछ भन्ने होस् भन्ने खालको मसँग एक खालको पोजिटिभ इगो भयो। इगो पनि पोजिटिभ, राम्रो गर्नुपर्छ भन्ने भयो र त्यो भएको कारणले गर्दा मैले उसलाई यो गीत जन्माइदिएको। यसमा कुनै खालको तपाईँभित्रै शङ्का छ बा राज भाइरल हुनको लागि अथवा राज फेमस हुनको लागि पनि हो। र म दर्शकलाई भन्न चाहन्छु, म अलरेडी फेमस हो। म विगत 60 सालबाट म चाहिँ यो मिडिया सेक्टरमा, चलचित्र क्षेत्रमा, टेलिसिरियल क्षेत्रमा, धेरै क्षेत्रमा लागिसकेको छु। मलाई तपाईँले नचिने पनि म मिडियाको लागि परिचित व्यक्ति हो।
मिडियामा काम गरेकै त्यो अनुभव र कुन चिजलाई समात्दाखेरि हामी चाँडै फ्याट्ट अगाडि बढ्न सकिन्छ भन्ने खालको अनुभवको कारणले पनि रबिना बादीलाई समात्नु भएको हो, यो त हो।
होइन, होइन, त्यो एकदमै होइन। तपाईँले भोलि हेर्नुहुन्छ, मबाट भएको कामहरू मिडियामा आएको छैन। धेरै व्यक्तिले राम्रो काम गर्नु भएको छ। मैले कसैलाई म नाम भन्न चाहदिनँ, तपाईँले कुनै दिन थाहा पाउनुहुन्छ। मैले कुनैले अहिले एउटा चाहिँ भनिदिउँ न तपाईँलाई, भद्रगोल एकदमै चलेको छ। भद्रगोलभन्दा अगाडि एउटा सिस्नो पानी भन्ने प्रोग्राम थियो। त्यो प्रोग्राममा पनि उहाँहरूलाई मैले हृदयबाट मैले सक्दो ठुलो सहयोग गरेको थिएँ र आज फेरि भनिराखेको छुइनँ भद्रगोल फेमस भयो अथवा भद्रगोल गाह्रो भएको कारणले मैले नाम लिइराखेको छैन। तपाईँहरूले चिन्नुहुने संस्था अथवा त्यो कार्यक्रमलाई पनि म भन्छु, यस्ता कामहरू मैले धेरै गरेको छु। यति हो, रबिनाको कारणले तपाईँले विश्वास गरिदिनु भयो, त्यही नै अचम्मको कुरा हो।
रबिना बादीको गीत लेख्नु पर्ने र एउटा अरू कारणले चिनिरहेको, एउटा मिडियाकर्मी भनेर चिनिरहेको, एउटा टिचर भनेर चिनिरहेको, होइन, विभिन्न तरिकाले चिनिरहेको मान्छे सर्जक हो, सिर्जना गर्छ भनेर चिनिनको लागि एउटा कारण त रबिना बादी बन्यो।
यो यस्तो हो, सामान्य तरिकाले हेर्दा ऊ पनि बन्यो र म आफै अरू व्यक्तिहरू पनि बने। किन भन्दा मैले यस्ता कुराहरू धेरै लेखेको छु। आज रबिनाको लागि लेखेको कुरा धेरै अरू व्यक्तिको लागि पनि मैले गरेको छु। कारण यो बन्यो कि रबिनालाई तपाईँहरूले विश्वास गरेर, रबिनालाई तपाईँहरूले माया गरेर उसलाई सपोर्ट गर्नुभयो। उसलाई सपोर्ट गर्ने क्रममा म पनि सपोर्ट गर्न आएको थिएँ र जुन सपोर्ट तपाईँले आज मलाई गरिराख्नु भएको छ र म पनि कता यता भाइरल पो हुने हो कि भन्ने खालको पनि भइरहेछ।
ओके, अब क्वेसन रबिना बादीतिर जाउँ। राज सरले त अघि नै भन्नुभएको छ रबिना बादीसँग यसरी भेट भयो यस्तो भन्नुभयो। खास राज सरको पहिलोचोटिको भेटमा राज कार्कीले यहाँलाई गरेको प्रपोज के हो?
दाइले पहिला मलाई पहिला मानव सेवा आश्रमको चिफसँग कुरा भएको थियो, हाम्रो सुमन बर्तौला दाइसँग। सुमन बर्तौला भन्न मिल्दैन, सुमन मानव सेवा। उहाँ दाइसँग कुरा भइसकेपछि सुमन दाइले भन्नुभयो, नानु अनि आज तपाईँलाई राज कार्की दाइ भेट्न आउँदै हुनुहुन्छ। मैले भने को राज कार्की दाइ? मिडियाको आउनुहुन्छ भनेपछि म उहाँसँग भेट्न असमर्थ छु, म भेट्दिनँ। किन धेरै बाजिसकेको थियो मिडिया त्यतिखेर, म भेट्दिनँ भन्दाखेरि उहाँ आउँदै हुनुहुन्छ, हाम्रो लागि भए पनि एकचोटि भेट, मैले उहाँलाई वचन दिइसकेको छु, दाइको वचन काट्न सकिनँ मैले। पछि दाइ आउनुभयो, आइसकेपछि उहाँहरूले इन्टरभ्यूको कुरा गर्दा मैले ठाडै उहाँसँग अस्वीकार गरेँ इन्टरभ्यूको। अनि त्यस पछाडि उहाँहरूले क्वेसनहरू राख्नुभयो, क्वेसन राख्दै जाँदाखेरि ठिकै छ त इन्टरभ्यू लिन्छ भने चाहिँ लिनुहोस् भन्दाखेरि उहाँको क्वेसन यस्तो थियो कि म अहिले मैले भुलेँ त्यो क्वेसनहरू, ए भनौँ अरू मिडियाहरूभन्दा एकदम फरक थियो त्यतिखेरको क्वेसन।
कस्तो फरक? एउटा क्वेसन भनिदिनुहोस् न, राज कार्कीले कस्तो खालको क्वेसन गर्नुभएछ हामी सुनौँ न।
राज कार्की दाइले मलाई एउटा क्वेसन, मैले आधाउधी करिबन 3 महिना जति भयो दाइले मभन्दा अगाडि क्वेसन लिएको र त्यो क्वेसन मैले पुरै भुलिसकेँ, तर क्वेसनहरू गर्नुभएको थियो, मैले भुलेँ ती क्वेसनहरू, सबै क्वेसनहरू त
सबै क्वेसनहरू भुल्नुभयो। मतलब हामीले यसरी बुझ्नु पर्यो कि रबिना बादेको पक्षमा राज कार्कीले केही कुरा बोलेको थियो, त्यो कुराले रबिना बादीको हृदय।
होइन, मेरो पक्षमा बोल्नु भएको थिएन। उहाँहरूले के बोल्नु भएको थियो भनेपछि बाबु साँच्चीकै बिरामी हो कि या के हो भनेर भन्नुभएको थियो। त्यतिखेर उहाँ बाबुको रिपोर्टहरू पनि मैले उहाँलाई देखाएको थिएँ। बाबु त्यतिखेर यस्तो बिरामी थियो, पहिला उहाँले बाबु साँच्चीकै बिरामी हो कि के हो, अनि तपाईँले भाइरल हुनको लागि गर्नुभएको हो कि यो नाटक भनेर यसरी नाटक भन्दाखेरि मलाई एकदम रिस उठ्यो त्यतिखेर। मैले सिधै बाबु ल्याएर उहाँको हातमा थमाइदिएँ। थमाउँदाखेरि बाबुलाई यस्तो ज्वरो आएको थियो, बाबु यस्तो बिरामी थियो त्यतिखेर। अनि उहाँले समातिसकेपछि बल्ल उहाँ अलि स्थिर रहनुभयो कि, अनि पछि नाटक रहेनछ भन्ने कुरामा जानुभयो। अनि त्यस्तै कुरा गर्दै जाँदाखेरि मानव सेवा आश्रमको बारेमा कुरा भयो र बढी मानव सेवा आश्रमलाई फोकस दिएँ मैले, किनभने म त्यहाँ बसिसकेको थिएँ। अनि त्यस्तै गर्दाखेरि दाइहरूले अनि बढी श्यामकै पक्षमा, श्याम के कारणले गएको, कस्तो कारणले गएको, जातीय छुवाछुत विरुद्ध कस्तो कारणले भयो, तपाईँ घरमा पुग्नु भयो भएन उसको, अनि यस्तो यस्तो क्वेसन गर्दा मलाई त मिडियाहरूले त्यस्तो क्वेसन गरेकै थिएन, तपाईँ घरमा पुग्नु भयो कि नै, अनि तपाईँले साँच्चीकै बच्चालाई नाटक गरेको हो कि के गर्यो, त्यस्तो क्वेसन त मलाई राजदाइले के अरे अरूले गरेकै थिएन, राजदाइले मात्रै गर्नुभयो। भन्दाखेरि मलाई त्यो बच्चालाई साँच्चीकै बिरामी हो कि नाटक गरेको भन्दाखेरि मलाई त्यो एक किसिमले राम्रो पनि लाग्यो अनि एक किसिमले नराम्रो पनि लाग्यो।
ओके, त्यसपछिको अब हामी ठ्याक्कै विषयवस्तुमा जाउँ।
हजुर, त्यस पछाडि चाहिँ
गीत, जुन गीत जोडियो नि, यो कहाँदेखि जोडियो?
हजुर,
यहाँले राज कार्कीले लेख्नुभएको गीतसँग यहाँ कहाँबाट जोडिनु भयो, कहाँबाट थाहा पाउनुभयो यहाँले?
अब त्यस पछाडि दाइले अब त्यस्तै भयो, दाइको मेरो बिचमा झगडा पनि भयो त्यही मिडियाकै कुरामा।
के कुरामा?
अनि फेरि इन्टरभ्यू लिन्छु भन्दाखेरि मैले दाइ दिँदैन म इन्टरभ्यू, एकचोटि त लिइहाल्नुभयो, फेरि नाटक साटक भन्नु होला तपाईँले, म दिँदैन इन्टरभ्यू भनेर फेरि दाइसँग झगडा गरेँ। दाइले भन्नुभयो एक दिन हेर्दै जाऊ तिमीलाई यस्तो मान्छे बनाउँछु भनेर भन्नुभयो। त्यतिखेर मैले सोचेँ कस्तो मान्छे बनाउनु छ होला, एउटा मिडियाले एउटा भन्छ, एउटा मिडियाले एउटा भन्छ भन्नेतिर। तर दाइले 81 गीत लेख्नुभएछ। अनि गीत लेख्दाखेरि मलाई दिनुभयो त्यो गीत, बहिनी म्यासेन्जरमा जोइन थियौँ हामी, अनि बहिनी यो गीत हेर्नुहोस् भनेर भन्दाखेरि अनि दाइको गीत हेरेँ, मेरो एकदम मन छोयो त्यो गीतले। अनि ठिक छ दाइ म यो गीत गाउँछु। अनि मैले एक दुई दिन पछाडि मैले त्यो दाइले पनि भन्नुभयो तिमीलाई कुनै कर छैन यो गीत गाउनमा, तिमी गाउँछौ भनेपछि गाऊ, यदि तिमीलाई मन छैन भनेपछि नगाऊ।
यसरी सिधै भन्नुभएको थियो। त्यस पछाडि मैले भने, मैले एक दुई दिन सोचेँ, दाइले समय पनि दिनुभयो एक दुई दिन पछाडि भन भनेर। अनि त्यस पछाडि बल्ल मैले त्यो गीत पनि सोचेँ, अनि त्यसको अब जुन किसिमको गीत थियो थेगो थियो त्यो मैले हेरेँ। अनि त्यस पछाडि मलाई मन पर्यो, हुन्छ दाइ म गाउँछु भनेर त्यस पछाडि लागेको यो गीतमा।
ओके, गीत गाउनुभयो रबिनाले, उहाँकै जीवनसँग नजिक पुगेर लेखेँ भन्नुहुन्छ, कस्तो गाउनु? उहाँको गायकीमा, उहाँको स्वरमा यहाँ कतिको सन्तुष्ट?
म एकदमै छु। के हुन्छ भने गीत सङ्गीत भनेको तपस्या हो, तपस्या बेगर सङ्गीत हुँदैन। तर उहाँ चाहिँ प्रकृति रूपले नै तपस्या भएर आउनु भएको रहेछ। नभए यो सङ्गीतमा साधना चाहिन्छ। धेरै साथीहरू, धेरै सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरू 10 वर्षमा पनि यस्तो खालको हुन सक्नु भएको छैन। उहाँ चाहिँ प्रकृति रूपमै एउटा नेचुरल रूपले भोइस रहेछ। त्यसले गर्दा उहाँको मैले एउटा हेरेको थिएँ सपना भन्ने गीत, त्यो सपनाको जो फर्स्ट गीत जो गीतमा गर्नुभएको छ, उहाँ चाहिँ मेरो साथी पनि हो त्यो मिडियाको।
फर्स्ट गीत हो मेरो सपना।
अनि उहाँले त्यो गरिसकेपछि मैले उहाँलाई के भने भन्दा म नि सपनाको के अरे म नि रबिनालाई गीत लेखिदिन्छु भन्नुभयो। अनि उहाँले चाहिँ माइरन दिनुभयो क्या, जेसुकै गर भन्ने थियो। तर मलाई भित्र एउटा के थियो भन्दा अघि पनि भने, एउटा भित्र मलाई मिडियाले उहाँसँग इन्टरभ्यू लिन नदिएको एक, दोस्रो म अलिक खराब हो भन्ने उहाँको सोचाइ, यो दुईटालाई मैले चिर्नु थियो मेरो भित्रबाट।
यस,
अब त्यो चिर्नको लागि मैले उहाँलाई कफी खान त बोलाउनु मिलेन, अथवा म इन्टरभ्यूको पनि कुरा गर्नु भयो भने उहाँ गर्नुहुन्न। त्यो भएपछि मैले सेकेन्ड इन्टरभ्यू लिनु जाँदा चाहिँ के भने भन्दा तपाईँसँग फेसबुकमा म जोडिन सक्छु भनेर मैले उहाँलाई प्रस्ताव गर्दा उहाँले के भन्नुभयो, सक्नुहुन्छ। त्यसपछि उहाँको खोज्यो, पाएँ मैले। अब मलाई के पिर थियो भन्दा उहाँले मलाई फ्रेन्ड बनाउनुहुन्छ कि हुन्न थियो, तर भएपछि यसो गरेँ। त्यसपछि मैले गीत लेखेँ। यो गीतमा एउटा शब्द चाहिँ हामीले अलिकति जोड्न सकेन, एउटा गीतको शब्द थियो, त्यो शब्दलाई चाहिँ मलाई एकदम मन परेको। त्यो गीतमा चाहिँ के थियो भन्दा हाँसिराख्न सिक पीडाहरू लुकाई मलाई जस्तो अरूलाई नबनाई भन्ने थियो, जो चाहिँ हामीले गरेनौँ। किन भन्दा एउटा नारीलाई एउटा श्रीमान अथवा आफ्नो प्रेमिकाले छोडेर जाँदा म त दुखी भएँ हेर, तर म तिम्रो मायामा सधैँ खुसी हुन्छु, तर मलाई जस्तो प्लिज अरू नारीलाई नबनाऊ भन्ने खालको एउटा शब्द थियो। त्यो शब्दलाई हामीले जोडेर अनि उहाँलाई भने, भनिसकेपछि उहाँ कुरा पनि भयो, लगानीको कुरा भयो, हरेक कुरालाई भयो, मैले त्यो भनेँ। अनि त्यसलाई हामीले यसो गऱ्यौँ र मैले उहाँको लागि एकदम स्पिडमा पनि हामीले काम गऱ्यौँ। लाग्छ मलाई यो सबै काम हामीले 15 दिन जतिमा गरेको हो। त्यो चाहिँ किन गर्यो भन्दाखेरि उसको जुन पारिवारिक समस्याहरू पनि आए, त्यसले गर्दाखेरि उनले चाहिँ के भन्छ भन्दा दादा मैले त यो छुट्छ कि क्या हो, अब यो चाहिँ मेरो भन्ने कुरा पनि आयो। हामीले त्यसरी गऱ्यौँ र यो गीत आजको विमोचन मा आइपुग्न चाहिँ त्यो
जे होस् जताबाट घुमेर गए पनि फेरि भुलमा गएर भए पनि रबिना बादीसँग जोडिएर गीतलाई चाहिँ ल्याउनु भयो, त्यहाँ कुनै खालको स्वार्थ हुनसक्छ।
होइन। एउटा तपाईँलाई भन्छु, मैले यतिसम्म रबिनाको लागि सोचेको छु। यो एल्बमको नाम पनि मैले राखेको र यो एल्बममा मैले प्रस्ताव गरेर आज भन्छु, विप्लव खड्कालाई मैले प्रस्ताव गरेको थिएँ एल्बम के राख्ने भनेर। अरू साथीहरूले चाहिँ हाँस्न खोज्छु हाँस्न सक्दिनँ, भुल्न खोज्छु भुल्न सक्दिनँ, यो भएन, टच्ची हुनु पर्यो। त्यसपछि मैले विप्लवलाई सेन्ड गरेँ, म एल्बम राख्नु पर्यो नाम, किन भन्दा टच्ची हुनु पर्यो भनेपछि मैले भुल भनेर पठाएँ। उहाँले के भन्नुभयो भने यस्तो भुल भन्नुभयो। अनि यस्तो भुल भनेपछि अलिक मजा आएन। त्यसपछि फेरि हामी बसेर ल भुल राखौँ भने, किन भन्दा भुल भनेको गल्ती हो, यो भुल नभई यो समस्या आउँदैन क्या। त्यसले गर्दा यो श्यामजीको होस्, उहाँको होस्, अथवा हामी मिडियाकर्मीको होस्, अथवा पारिवारिक सम्बन्धको होस्, कोही न कोहीको भुलको कारणले रबिना बादी यो अवस्थामा छिन् र हाँस्न खोज्छु हाँस्न सक्दिनँ भन्ने पनि एउटा भुल भएर जन्मेको गीत हो।
ओके, खालि गीत गाउनु भएको छ, अहिले पनि यो सार्वजनिक हुँदैछ, खालि मिडियामा आउँदाखेरि यो श्याम भन्ने शब्दलाई नजोडिकन बोल्नै सक्नुहुन्न तपाईँ?
माया लाग्छ नि हो, लोग्ने हो।
ओके, अनि होइन, जुनसुकै ठाउँमा त्यही मान्छेको विषयमा हिजो चाहिँ नि विभिन्न खालले इस्यु बनाएर आए।
श्यामकै भुल हो त नि यो, श्यामकै भुल, श्यामको गल्ती छ भन्न खोज्दैन कि गीत नै श्यामको भुल।
ए भनेपछि यहाँले के कुरालाई सकार्नु भएको छ भने मैले पनि केही गल्ती गरेकै हो होइन, र श्यामले पनि केही गल्ती गरेकै कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था भयो।
डेडिकेटै उसको लागि हो, गरेकै गरेकै हो, गरेकै हो अवस्थामा आयो हो।
तर एउटा कुरा यहाँलाई थाहा छ कि छैन कि यो अवस्थाले गर्दाखेरि नै रबिना बादीलाई सबैले चिन्ने बन्न पुग्नु हो नि।
अब चिन्न त चिने नि,
के लाग्छ यो चिनिनु, यसरी चिनिनु राम्रै हैछ जस्तो लाग्छ?
लाग्दैन, तर यसरी चिनिनु कुनै किसिमले ठिक पनि लाग्छ र कुनै किसिमले नराम्रो पनि लाग्छ।
तर आज यसरी चिनिनु त राम्रै लाग्छ होला नि।
लाग्छ।
के के कुरा खुसी लाग्यो आज यो भिडियो, यहाँको भिडियो चाहिँ सार्वजनिक?
यदि मैले कस्तो भने चाहिँ अब यदि श्यामले मलाई त्यस्तो किसिमको व्यवहार नगरेको भए, मैले उसको कुराहरू बाहिर नल्याएको भए सायद म आज यहाँसम्म आउँदैन थियो होला। श्यामको भनौँ पुरै भूमिकाभरि श्यामको छ। श्यामलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि श्याम नभइदिएको भए सायद म यहाँसम्म
ए ओके, तपाईँ राम्रो डिजाइनर रहेछ हो,
डिजाइनर भन्नाले
तपाईँले डिजाइन गरी गरी आफूलाई हिट बनाउनु भयो। जे होस् प्लानिङ गरी गरी यताउता कुरा गरी गरी जसरी भए पनि मिडियामा चर्चा त पाउनुभयो। अब टक्क फेरि यो क्वेसन जनताको, पब्लिकले के भन्छ भने रबिना बादीले विभिन्न तरिकाले नाटक गरी गरी आफू हिट भई भन्छ। यो कुरालाई क्लियर गरिदिनुहोस्, दर्शकले के भन्नुहुन्छ?
त्यसो भए उहाँ पनि आफ्नो लोग्नेलाई त्यस्तै गरोस्, छोरा समातोस्, आओस्, नाटक यस्तै गरोस्। यो नाटक गर्दाखेरि कतिसम्म के के सहनुपर्छ भन्ने कुरा उहाँलाई भन्छ। जसले भन्नुहुन्छ उहाँ पनि एकचोटि आइदिनु होला यहाँ र यही नाटक गर्नुहोस् र यो नाटक गर्दा तपाईँहरूलाई कस्तो हुन्छ त्यतिखेर बुझ्नु होला।
हामीले यो भिडियोबाट पनि देखाएको छौँ उहाँको क्षमता।
यो नाटक गरेको हो कि या सत्य हो, नाटक गर्दाखेरि कस्तो हुन्छ र नाटक नगर्दा कस्तो। अरे नाटकले म सिंहदरबार पुगेको होइन, नाटकले म त्यो गल्लीको खाना खान पुगेको होइन कि
भर्खरै आइसियुमा छ छोरा भन्छ, भर्खरै छोरा लिएर हिँड्छ, भर्खरै मेकअप गर्छ भन्छ नि त, के गर्ने?
भन्छ भनेको छ। अब भने के हो के म छोरा आइसियुमा छ भनेर म पागल भनेर हिँड्नु, खानै नखाएर बस्नु, रोएर हिँडिरहनु? ल छोरा आइसियुमा थियो, एक रातसम्म थियो छोरा आइसियुमा। बिहान छोरालाई 12 बजे आइसियुमा हालेको, भोलि बिहानको 9:30 बजे आइसियुबाट झिकिसकेको थियो छोरालाई।
के कारणले किन छोरालाई आइसियुमा लानुभयो?
बाबुलाई पहिला अक्सिजन मास्क दिइरहेको थियो, मैले फोटोहरू पनि हालेको थिएँ। त्यस पछाडि बाबुलाई झन् अति अति गाह्रो हुँदै गयो अनि अक्सिजन मास्कले पनि नहुने भएको कारणले गर्दाखेरि उसलाई नाकमा नली दिनु पर्यो। अनि नली दिँदाखेरि उसलाई आइसियुमा राख्नुपर्ने अवस्था आयो। भनेपछि बच्चालाई सिधै आइसियुमा हाल्यो। आइसियुमा हालिसकेपछि 10 बजे मलाई रातिको 10:30 बजे डक्टरले सिधै भन्नुभयो कि तपाईँको बच्चा अब आइसियुबाट निकालेर लानुहोस् भन्दाखेरि म डराएँ, हे भगवान् मेरो छोरा त गएछ भन्दाखेरि मैले हरेक ठाउँ फोन गरेपछि मलाई त्यो रातभरि बाबुसँग भेट्न दिएन। पछि 81 बिहानी पख भन्नुभयो पैसा ल्याउनुहोस् तपाईँको बच्चा सुरु। तर हिजो त मलाई यस्तो भन्नुभयो यस्तो भन्नुभयो भनेर भन्दाखेरि हामी हिजो आत्तिया थियौँ, डराएको थियौँ, यदि के गर्दा तपाईँको एउटा म रोइरहेको थिएँ हस्पिटलको बाहिर बसेर, त्योसम्म सबैले हेरिरहेछ भनेपछि मैले नाटक कसरी गरेँ?
छोरालाई काखमा च्यापेर विभिन्न ठाउँमा हिँड्नुभयो, विभिन्न दुःखहरू पाउनुभयो होइन?
हजुर हिँडिरहेको छु। हजुर
र त्यो बिचमा यो 5-6 महिनाको पिरियडमा जति खालको पीडाहरू पाउनुभयो, एउटा ठाउँमा तपाईँ कुनै कुराहरू गलत बोल्नुभयो होला, झुट बोल्नुभयो होला, तैपनि पीडा त पाउनुभयो आखिर है।
पीडा त पायो नि,
र यो पीडाको बिचमा पनि फेरि अहिले एउटा खुसीको माहौल होइन, यहाँको जुन सानैदेखिको गीत सङ्गीतमा लाग्ने सपना थियो, त्यो सपना अब पुरा हुन्छ कि भन्ने लागेको छ?
हुन्छ।
कसरी कसरी हुँदो रहेछ?
अब कस्तो भनेपछि अब मलाई पहिलोपटक अब हेजनल दाइले ल्याउनु भयो साङ्गीतिक यात्रामा र सबैले सुनेर अब के किसिमले हो गीतहरू दिइरहनु भएको छ, गाइरहेको छु, त्यसैले मेरो आर्थिक खर्च पनि उठिरहेको छ र अहिले सहज वातावरण पनि छ, सबैले राम्रो हिसाबले हेर्नुहुन्छ र गीतहरू दिइरहनु भएको छ।
ओके,
आगामी दिनहरूमा पनि अब साङ्गीतिक क्लासहरू लिइराखेको छु मैले, तर कन्टिन्यू गरिरहन्छु यसलाई।
आर्थिक रूपको कुरा जोडिहाल्यो।
हजुर
राज सरले लेखेको गीत गाउनुभयो, कति पैसा दिनुभयो त्यो युनिटले? राज सरसँगै प्रदीप रसाइली अनि केशव सापकोटा पनि हुनुहुन्छ, तिनजनाको युनिट भनौँ न, एउटा युनिट हो त्यो होइन? त्यो युनिटमा रबिना बादीले गीत गायो, चारवटाको भयो होइन?
हजुर
तर रबिना बादी यो गीत गाऊ भनेर पैसा दिनुभयो कि अथवा के छ अर्थसँग जोडिएर कुरा गर्दाखेरि पारिश्रमिकको कुरा गर्न खोज्या
होइन, अब यो गीत गाऊ भनेर यति दियो उति दियो भन्न त अहिले मिल्दैन यसमा।
कति दिनुभयो त? मिल्ने गरी भनिदिनुहोस् न, मिल्ने के हो?
अब त्यही हो 20-25 सम्म दिनुभएको छ बाबुको र मेरो हेरेर।
20-25 दिनुभयो। भन्न खोजेको बाबुको लागि भनेर एउटा हालले सपोर्ट गर्नु भएको छ, तर यति भन्ने छैन।
हजुर बाबुको। तर लौ रबिना तिमीले लौ यो मेहनतै गरेको तिम्रो पारिश्रमिक भनेर दिनुभएको छैन, लौ रबिना यो तिम्रो बाबुको लागि केही गर भनेर त्यो 25,000 सम्म
तपाईँलाई एउटा कुरा थाहा छ कि राज सरहरूले युट्युबबाट आएको पैसाको केही पर्सेन्ट पनि रबिना बादीलाई छुट्याउँछौँ भन्नुभएको छ, थाहा थियो?
दिनुहुन्छ। हजुर थाहा थियो, उहाँहरूले पहिले नै भन्नुभएको थियो, उहाँहरूले पहिले नै भन्नुभएको थियो कि युट्युबबाट आएको जुन रकम हुन्छ त्यो रबिना बादीको अय्यासीको लागि त होइन, तर हामी बच्चाको नाममा भने हामी छुट्याइदिन्छौँ, हामी त्यो कुनै स्वार्थले यहाँ आएको होइन।
के भन्नुभएको थियो? के भन्नुभएको थियो?
रबिना तिम्रै अगाडि भन्दा एग्रिमेन्ट पेपरमा पनि त्यही भएको छ र बाबुको लागि त्यो छुट्टिएको छ।
कति पर्सेन्ट बाबुको लागि रबिना बादीले गीत गायो, त्यो पैसा रबिना बादीले आइसमा खर्च गरोस् अथवा चाहिँ बाबुको राम्रोको लागि गरोस् अथवा पर्सनली जहाँ गरोस्, तर युट्युबबाट अथवा विभिन्न तरिकाले गीत सङ्गीतबाट आएको रकमको कति पर्सेन्ट?
45%।
45%।
हजुर
दिनुहुन्छ 45%?
दिनुहुन्छ, ऊ एग्रिमेन्टमै भएको छ।
राज सर हो?
यो मैले अघि तपाईँलाई भने पनि होइन, यसको सबै सेडी चाहिँ हामीले प्रदीप रसाइलीलाई दिएको छौँ।
हजुर।
किन भन्दा उहाँहरू चाहिँ रिलेटिभ पनि पर्नु हुँदो रहेछ यो उहाँहरूको। अनि हामीले के भन्यौँ भन्दाखेरि यसको सबै जिम्मा चाहिँ प्रदीप रसाइलीसँग छ। र अघि पनि मैले भने हाम्रो भएको खर्चको पैसा हामीलाई उठोस् भन्ने छैन, रविनाले केही गरोस् भन्ने नै को लागि गरेको हो।
अब एउटा कुरा कन्फ्युजन भयो यहाँनिर, 1-1.5 लाख रुपियाँ, 1.5 लाखभन्दा क्रस नै भएको छ भन्नुभएको छ यहाँले होइन खर्च।
हजुर प्लिज हजुर भएछ।
अब त्यो त्यहाँबाट आएको पैसा खर्च कटाएपछिको 40% दिने भन्नुभयो कि अब आउन थालेको पैसाको 40% दिनु खोज्नु भएको, 45% दिनु खोज्नु भएको?
होइन, यस्तो मलाई प्रदीपजीले के भन्नुभएको थियो भन्दा जति अमाउन्ट आउँछ त्यसको केही पैसा चाहिँ रविनालाई दिनुपर्छ भन्नुभएको थियो। अनि आज बिहान मात्रै हामीले कुरा गऱ्यौँ, के गरौँ त रविनालाई भन्दाखेरि तपाईँले जे सोच्नुहोस् त्यो दिनुहोस् भन्ने भयो। मलाई लाग्छ उहाँहरूले आज बिहान दुईजना बसेर 45% र 55को कुरा भएको छ होला। र यसमा मैले अघि पनि भने र प्रदीपजीको पनि यसमा लगानी छ, जनताको पनि छ र मेरो पनि छ। र मैले के भनेको छु भन्दा मलाई पैसा भन्दा पनि मैले गरेको कामको सन्तुष्ट चाहिएको, म अन्य कुराले पनि बाँच्छु, मेरो सङ्गीत क्षेत्र होइन पनि भनिरहेको छु।
अब के गर्नुहुन्छ यहाँले?
के
अबको अहिले गीत आज सार्वजनिक भयो, अबको दिनहरू, अबको योजना के छ?
आज म प्रोग्राममा जाँदैछु, प्रोग्रामहरूमा अफर छ महोत्सवमा।
के को प्रोग्राम? महोत्सवको। कति रमाइलो है, यति छोटो समयमा यहाँ धेरै बिजी हुनुहुन्छ।
होइन, बिजी अब बन्नुपर्छ, बिजी बन्नुपर्छ, बिजी नबनेर त कामै छैन नि। अब बच्चा बिरामी छ, मलाई आज एउटाले यस्तो भन्यो, आज एउटाले यस्तो भन्यो भनेर म बसिरहनु त छैन, केही काम गर्नुपर्छ, चाहे त्यो साङ्गीतिक क्षेत्र होस्, चाहे त्यो गिट्टी बालुवा बोकौँ, चाहे जेसुकै गरौँ, तर मैले काम त गर्नु छ नि। चाहे रमाइलोको काम गरौँ या चाहे दुःखद काम गरौँ, तर काम त गर्नु छ मलाई। मेरो बच्चाको लागि भए पनि मैले काम गर्नु छ, आफ्नो पेट पाल्नको लागि भए पनि मैले काम गर्नु छ। यो संसार, यो स्वार्थी संसार पहिला पनि भन्थेँ र अहिले पनि भन्छु, यो संसारमा बढ्नको लागि पनि मैले केही काम गर्नु छ, चाहे त्यो महोत्सवमा गएर प्रोग्रामहरूमा गीत गाएर होस्, चाहे म गिट्टी बालुवा बोकेर होस्, तर काम त मैले गर्नु छ। त्यही भएर म महोत्सवमा जाँदैछु।
ओके, यो चाहिँ मैले सोधेको क्वेसनको एन्सर भयो।
हजुर
रविना वादीलाई आफ्नो बारेमा आफूलाई अहिले भर्खरै सोचेर के भन्न मन लाग्छ भनेर 2 मिनट दियो भने, 2 मिनट टाइम दियो भने के बोल्छ, बोलिदिनुहोस् न।
हजुर। म के पनि भन्दैन आज, के अरे फेरि श्यामकै कुरा निकाल्यो भन्नुहुन्छ दाइले। जतिखेर नि श्याम श्याम भन्छ, श्याम त मेरो त मुखमै श्याम झुन्डिसक्यो भने। जुन भुल गीत आज सार्वजनिक भयो, म आज एकदम खुसी छु। सायद यसमा श्याम भइदिएको भए झन् अझ रमाइलो हुन्थ्यो जस्तो लाग्छ। तर एक न एक दिन श्याम आउनेछ, तर सँगै नभए पनि सँगै भए पनि एक न एक दिन यसरी नै एउटा यसरी नै सभा गर्न मेरो पनि मन छ। उसलाई नि सङ्गीत क्षेत्रतिर एकदम लगाव छ, उसलाई नि मैले यसरी नै उसको गीत पनि यसरी नै विमोचन गर्ने मन छ मेरो। र उसको यही कार्तिक 1 गते बर्थडे छ, म त्यतिखेर विस गर्न पाउला नपाउला, म आज नै विस गरिदिन्छु, ह्याप्पी बर्थडे टु you Shyam भन्न चाहन्छु यहीँदेखि। र मेरो यो भुल गीत नै श्यामको लागि हो, र दाईहरूले कसको लागि बनाउनु, दाईहरूले मेरो लागि बनाउनु भयो र मैले यो गीत गाएँ श्यामको लागि। अनि यो गीत नै श्यामको हो र भुल गीत नै श्यामको लागि गाउँदैछु र गाएँ पनि यो भुल गीत नै श्यामको। म एकदम मिस गरिरहेको छु यति बेला। म आउँदैछु तर भेट होला नहोला, तर म सिधै आफ्नो काममा जान्छु। जुन दिन भेट होला त्यही दिन गरौँला अरू कुराहरू। अहिले चाहिँ यति नै भन्न चाहन्छु।
ओके, जस यति चाहिँ बोल्नु हुँदो रहेछ होइन, र यही रहेछ यहाँले अन्तिममा बोल्न दिएको 2 मिनटमा यति बोल्नु हुँदो रहेछ, थाहा भयो। अरू धेरै कुराहरू हामी हिजोको प्रोग्राममा पनि गरिसकेका छौँ, आउँदैछ।
भयो गरिसक्यो हजुर।
ओके राज सर, भुल गीत आएको छ, रविनाको कुराहरू पनि सुन्नुभयो। राज सरलाई यो आज भुल एल्बमको सार्वजनिक गरेको माहौलमा अहिले मैले सोधेँ भने बोलिदिनुहोस् न त 2 मिनट, तपाईँलाई के लाग्छ रिसेन्ट अहिले बोल्नु पऱ्यो भने भन्दाखेरि चाहिँ राज सरले चाहिँ के बोलिदिनुहुन्छ, राज सरले के भन्नुहुन्छ सुनौँ न।
म यो आज विशेष गरेर रविनाकै लागि कार्यक्रम हो। मलाई एउटा कुरामा चाहिँ खुसी लागेको छ, उसले गाएको 7-8वटा गीतमध्येको भन्दा फरक विमोचन गरिदिएको छु एक नम्बरमा। दोस्रो नम्बरमा आजसम्म उसले गरेको गीतहरू जति पब्लिस भए त्योभन्दा बढी एकै दिन हुँदैछ आज, त्यो एउटा। र रविना अहिलेसम्मको गीतमा खुसी छु भनेको सुनेको पनि मैले अहिले नै हो। र यो गीतले म चाहन्छु श्याम र रविनाको मिलन होस् र फेरि हामीले के सुन्न पाइयोस् भन्दाखेरि भत्केको कुरो पनि जोडिँदो रहेछ, टुटेको कुरो पनि जोडिँदो रहेछ, असम्भव भन्ने संसारमा केही रहन्छ भन्ने कुरा थाहा पाइयोस्। त्यसको लागि श्याम र रविनालाई एकदमै हृदयबाट नै शुभकामना दिन चाहन्छु। घर परिवारको झगडालाई बाहिर ल्याउनुभन्दा पनि कोठाभित्र गएर दुईजना बसेर बन्द कोठामा मिलाउनुहोस् भन्न चाहन्छु।
भेट्न दिनु होला एकचोटि कोठामा सबैले, उसको आफन्तीहरूलाई भन्न चाहन्छु एकचोटि भेट्नै दिनुहुन्न भने एकचोटि भेट्न दिनु होला श्रीमान श्रीमतीको कुरा त भेट्न दिनुपर्छ नि, भेट्दै नभेटी मैले कसरी मन जित्नु हो? भेट्न दिनु होला, बिन्ती गर्छु।
भेट्न दिएको हो नि त, भेट्न मैले पनि त कति 20-25 मिनट भेट्न दिएको हो नि।
त्यो 20-25 मिनटमा त दाइ म रुँदैमा ठिक्क भइहाल्यो, उसलाई रोएको मन पर्दैन, त्यो त भेटै भएन। उसको दाइ पछि पछि लागिरहेको थियो। अब जे कस्तो भनेपछि अब हुन्छ आफ्नै तरिकाले भेट्ने हिसाबले एकचोटि भेट्न दिनु होला। तपाईँको छोरालाई मार्दिनँ, खाँदिनँ, पिट्दिनँ, के गर्दिनँ, र भेट्न दिनु होला एकचोटि।
ओके,
आउँदैछु नेपालगञ्ज आज नै।
धेरै धेरै धन्यवाद यो बसाइ अनि यो विचार अनि रबिना बादीको गीत सङ्गीत र भुलले रबिना बादीको स्वर र राज कार्कीको शब्द लेखन र केशव सापकोटाको सङ्गीतले सफलता पाओस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
हजुरहरूलाई नै एकदमै फेवा टाइम्स, फेरि लाइट नेपाल र फिल्मी बजलाई एकदमै धन्यवाद। र तपाईँहरूले हामीलाई एकदमै फेरि अनुरोध गर्छु, यो अन्तिम इन्टरभ्यू पनि होला, प्लिज योलाई गुलियो लेख्ने ठाउँमा गु नलेखिदिनु होला।
गुणले।
गु भनेको अँध्यारो पनि हो, गु भनेको नराम्रो पनि हो। त्यसले गर्दा तपाईँको हातमा छ, एउटा चेलीले स्वतन्त्र रूपमा बाँच्नु पाउनुपर्छ र स्वतन्त्र रूपमा उनीहरूको जीवन निर्वाह गर्न पाउनुहुन्छ, त्यो तपाईँको हातमा छ भन्दै फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you.
www.fewatimes.com.